बेला ढोका खोलिएको छ।
बढ्न सक्ने सम्भावना चाहिँ हामीले देख्छौँ होइन, र हामी त्यसमा पूर्ण सतर्क छौँ।
सप्तकोशी नदीमा पानीको सतह उच्च सतहमा पुगिसकेको छ।
छ। अब अहिले खतराको सङ्केत आइसकेको छ, चतरामा उच्च छ। अब त्यसका लागि अबको केही क्षण पछाडि हामीले चाहिँ अति आवश्यक एम्बुलेन्स, पेट्रोलियम पदार्थका गाडीहरू, दुधका गाडीहरूभन्दा बाहेक अन्य यात्रुवाहक गाडीहरूलाई चाहिँ केही समय पानी।
अति आवश्यक सवारी साधनहरूलाई चाहिँ अहिले जान दिने र तत्कालै चाहिँ कोशी ब्यारेज बन्द गर्ने पनि योजना छ अहिले केही बेरलाई। त्यसपछि
बढेको कारणले दायाँ बायाँ किनारमा रहनेहरूलाई बासिन्दाहरूलाई पनि सुरक्षित तवरमा रहनु होला भनेर सूचित गरेका छौँ र त्यस्तै पऱ्यो भने उहाँहरूलाई स्थानान्तरण गरेर सुरक्षित स्थानमा।
स्वागत छ यहाँहरूलाई कोशी न्युज 24 मा म देवराज। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउन यति बेला हामी सप्तकोशी नदी अर्थात् कोशी ब्यारेजको पुलमा उपस्थित छौँ। यहाँहरूलाई जानकारी गराउन सप्तकोशी नदीमा पानीको सतह उच्च सतहमा पुगिसकेको छ। यति बेला सप्तकोशी नदीमा पानीको बहाव 4,31,525 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउन हिजो मात्रै यो सप्तकोशी नदीमा पानीको बहाव 1 लाख मात्रै रहेको थियो र आज एक्कासी सप्तकोशी नदीमा पानीको बहाव उच्च सतहमा पुगेको छ। यहाँहरूलाई जानकारी गराउन सप्तकोशी नदीको अवस्था यहाँहरूलाई देखाइरहेको छु। सप्तकोशी नदीको 56 मध्ये 56वटा बेला ढोका खोलिएको छ। योभन्दा अगाडिको वर्ष पनि 56वटा ढोका खोलिसकेको थियो। यो वर्ष पनि 56वटा ढोका खोलिएको छ। यहाँहरूलाई जानकारी गराउन यति बेला हामी सप्तकोशी नदीबाट यहाँहरूलाई देखाइरहेको छु। यति बेला हामीसँग हुनुहुन्छ सुनसरी जिल्लाको प्रमुख जिल्ला अधिकारी।
धन्यवाद।
सर, यो सप्तकोशी नदीको अवस्था यति बेला के रहेको छ सर?
अहिले चतरामा चाहिँ खतराको निशान पार गरेको छ, त्यसलाई हामीले हेरिरहेछौँ।
हजुर,
कोशी ब्यारेजमा पनि अहिले पछिल्लो जानकारी अनुसार 4 लाख क्युसेक क्रस गरेको छ र 4 लाख क्युसेक क्रस गर्नु भनेको चाहिँ अलिकति खतराभन्दा खतरा आसपासमै हो होइन। र त्यसका लागि हामीले अहिले यो गाडीहरू, हेभी गाडीहरू हिँड्दाखेरि, अरू गाडीहरू स्पिडमा हिँड्दाखेरि चाहिँ भाइब्रेसन हुने, त्यसले गर्दा पुलमा नोक्सान पुग्न सक्ने भन्ने कुरालाई दृष्टिगत गरेर अहिले लिमिटेड रूपमा अहिले केही बेरसम्म चाहिँ हामीले जुन यहाँको तोकिएको स्पिड छ नि 20 किलोमिटर प्रति घन्टा, त्यसमा त्यो स्पिडमा जान भनेर हामीले अनुरोध गरिरहेका छौँ। पहाडतिर वर्षा भइरहेको भन्ने जानकारी छ र यहाँ पानीको बहाव बढ्ने भनेको चाहिँ पहाडतिर हुने वर्षाले हो होइन, र विशेष गरी अरू यसमा मिसिने साना साना खोलाहरू खोल्सीहरूले पनि हो। त्यसैले अहिले पनि पानी परिरहेको स्थिति भएकोले गर्दाखेरि अझै बढ्न सक्ने सम्भावना चाहिँ हामीले देख्छौँ होइन, र हामी त्यसमा पूर्ण सतर्क छौँ।
तपाईँहरू जनताहरूलाई कस्तो खालको सुरक्षा दिनुहुन्छ नि?
जनताको जीवधनको रक्षा गर्नु हाम्रो प्रथम कर्तव्य हो। त्यसमा पनि यो अहिलेको यो बाढीले गर्दाखेरि कसैको पनि जनधनको क्षति नहोस् भनेर हामी अहोरात्र सम्पूर्ण सुरक्षा निकाय का प्रमुखहरू, सम्पूर्ण सुरक्षा टिमहरू, विपद व्यवस्थापनसँग सम्बन्धित निकायहरू सबै हामी दत्तचित्त बनेर लागेका छौँ र कुनै पनि हालतमा जनताको जीवधनको नोक्सानी नहोस् भन्ने कुरामा हामी सचेत छौँ।
अहिले 4 लाख क्रस भइसकेको छ पानीको बहाव, अनि अहिले सवारी साधनको आवत जावत भइराखेको छ। कति पानी उच्च सतहमा पुगेपछि सवारी साधन रोक्नुहुन्छ तपाईँहरू?
यसमा यहाँको जुन कन्ट्रोल रुम छ नि कोशी ब्यारेजको, यसको टेक्निकल एनालाइसिस चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। हामीले हेर्ने भनेको त नाङ्गो आँखाले हेर्छौँ, तर टेक्निकल एनालाइसिस गरेर चाहिँ अब पुलमा खतरा भयो, सवारी साधन जानबाट रोक्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो यहाँको सुरक्षा निकाय र यहाँको कन्ट्रोलको बिचमा कोअर्डिनेसन भइरहेछ। त्यस्तो अवस्था आयो हामी गाडी रोकिदिन्छौँ।
हिजो मात्रै विभिन्न किसिमको मिडियाहरूमा समाचार बाहिरिएको थियो, कोशी नदीमा पानीको सतह उच्च सतहमा पुगिसकेको थियो। हिजोको विषयमा तपाईँ के भन्नुहुन्छ?
हिजो त 1 लाखभन्दा तल थियो, मैले पनि कतै कतै देखेँ र त्यो भिडियोमा देखाएको जस्तो अवस्था यहाँ थिएन। त्यसैले मैले चाहिँ अब जसले जसले सामाजिक सञ्जालमा राख्नुहुन्छ यस्तो प्रकारको भ्रमपूर्ण भिडियोहरू राख्दाखेरि जनमानसमा त्रास फैलने र सही सूचना सम्प्रेषित नहुने भएको हुनाले यस्तो नगरिदिन म विनम्र अनुरोध पनि गर्छु। र भिडियोमा देखाएको जस्तो त्यो कुन वर्षको त मलाई थाहा भएन, तर यो वर्ष हिजोदेखि आजसम्ममा अहिलेसम्म कम्तीमा तपाईँले सोधिरहँदासम्म चाहिँ त्यस्तो अवस्था त्यो भिडियोमा देखिएको जस्तो अवस्था होइन। तैपनि हामी सतर्क छौँ, सचेत छौँ र आवश्यक कदम चाल्न पनि हामी तयारी अवस्थामा छौँ।
तपाईँ सुनसरी जिल्लाको कुन कुन ठाउँमा प्रहरीहरू खटाउनु भएको छ?
जहाँ जहाँ बाढीको जोखिम छ, जहाँ जहाँ पहिरोको जोखिम छ, त्यहाँ त्यहाँ हाम्रो टोली खटिरहेको छ।
हुन्छ, हस्, धन्यवाद।
अब हामीले चाहिँ अनुमान गरे अनुसार माथिबाट अझै पनि पानीहरू चाहिँ प्रेसर बढ्दैछ भन्ने आएको छ, अलिकति पानी बढ्ला। र अहिले चाहिँ सुरक्षा निकायका चारैतिरको हाम्रो कोशी गाउँपालिकाभित्र भएको डिएसपी साहबहरू, सबै वरिष्ठ सही साहबहरू सबैजना अहिले खटिराख्नु भएको छ यो ठाउँमा। र अहिले यो राजमार्गबाट आगमनलाई अलिकति सहज बनाएको छ। अति आवश्यक सवारी साधनहरूलाई चाहिँ अहिले जान दिने र तत्कालै चाहिँ कोशी ब्यारेज बन्द गर्ने पनि योजना छ अहिले केही बेरलाई। त्यसपछि पानीको स्थिति हेरेर बाँकी चाहिँ निर्णय गर्नुहुन्छ उहाँहरूले। र यो अहिले हामी चाहिँ विपदको अहिले अलिकति चाहिँ जोखिममै छौँ। त्यस कारणले गर्दा यो सम्पूर्ण कोशीवासी लगायत देशवासी सबैलाई अहिले चाहिँ अलिकति सजग भएर बसिदिनु हुन र अहिले चाहिँ यात्रा नगरिदिनु हुन, खास गरेर लामो दूरीमा यात्रा गर्नुपर्ने अलि धेरै आवश्यक भए पनि अहिले ठाउँसम्म पुग्ने अवस्था म देख्दिनँ। चारैतिर पानीको बहावले गर्दाखेरि बाटोहरू अवरुद्ध छ। त्यसकारण लामो दूरी लगायतका सानै दूरी भए पनि यात्रा नगरिदिनु हुन म अनुरोध गर्छु। र यो अलिकति यो क्षण भनेको सबैले सजगता अपनाउने क्षण हो। यसलाई चाहिँ सबैले विपदको क्षणलाई, विपद जोखिमलाई यसको पूर्व तयारी पनि हामीले पहिलेदेखि गरेका छौँ र अहिले पनि हामी तयारीमा लागेका छौँ। हामीले चाहिँ जनतालाई, यात्रुहरूलाई सूचना पनि गर्दैछौँ, नहेर्नुहोस्, नजानुहोस् भनेर। तर घर व्यवहारका कारणले कतिपय मान्छेहरू हिँड्नुपर्ने पनि आवश्यकताहरू छन्, धेरै आवश्यकताहरू पनि छन्। त्यस कारणले उहाँहरूले चाहिँ यात्रा गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि यात्रा नगरिदिए राम्रो।
सशस्त्र प्रहरी नायब उपरीक्षक डिएसपी केदार जङ सपाल सर, स्वागत छ यहाँलाई। कोशी ब्यारेजको पानीको अवस्था के रहेछ सर यति बेला?
यस्तो छ, अब पानीको अवस्था त देशभरि पानी परिरहेछ, पानीको अवस्था बढिरहेको छ। अब अहिले खतराको सङ्केत आइसकेको छ, चतरामा उच्च छ। अब त्यसका लागि अबको केही क्षण पछाडि हामीले चाहिँ अति आवश्यक एम्बुलेन्स, पेट्रोलियम पदार्थका गाडीहरू, दुधका गाडीहरूभन्दा बाहेक अन्य यात्रुवाहक गाडीहरूलाई चाहिँ केही समय पानी घटुन्जेलसम्मका लागि चाहिँ यो कन्ट्रोल रुम आवश्यक समन्वय गरेर आवत जावतलाई रोक्ने कुरा भइरहेको छ। भर्खरै अध्यक्षज्यूहरू, सिडिओ सरहरू आएर भर्खरै जानुभएको छ।
यति बेला सप्तकोशी नदीमा पानीको सतह उच्च सतहमा पुगिसकेको छ, अनि तपाईँहरू सवारी साधनलाई रोक्नुहुन्छ कि कसो हजुर?
अब हामी केही क्षण पछाडि हामीले यो गरिरहेका छौँ।
खतराको सङ्केत देखिसकेको छ।
खतराको सङ्केत अब बढिरहेको छ, 4,31,525 क्युसेक आइसक्यो पानी। अब यो क्रम बढ्दो छ, चतराको पानी यहाँसम्म आइपुगेपछि यो फेरि बढ्छ। त्यसका लागि चाहिँ केही समय अब चाहिँ सबै ठाउँबाट हामीले चाहिँ हाम्रा निकायहरूमा
सुरक्षाको लागि तपाईँहरू के के तयारी गर्नुभएको?
यस्तो छ, हामी सबै आफ्नो तयारीमा छौँ। अब हामीले गर्ने ठाउँमा हामी सबै हाम्रा जनशक्तिहरू चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। आफ्ना तयारीहरू हुन्छन्। विपदमा आवश्यक स्थानीय सरकार, जिल्ला सुरक्षा समिति, जिल्लामा विपद समिति सबैसँग चाहिँ समन्वय गरेर हामी काम गरिरहेका छौँ।
ए हुन्छ, हस्, धन्यवाद। प्रहरी वरिष्ठ नायब निरीक्षक पुण्य प्रसाद अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
कोशी ब्यारेजमा पानीको अवस्था के रहेछ सर?
अहिले तत्कालको अवस्था 4 लाख क्रस भएको छ, पूर्ण छ। अहिले तत्कालै भन्यो भने हाई रिस्कमै अवस्थामा रहिरहेको छ। यसलाई यहाँको टेक्निकल टिमले पनि अब पुलबाट गाडी छोड्नलाई अवस्था नाजुक छ सर, हुँदैन भन्नुभएको छ र हामीले सबै गाडी पूर्व पश्चिमबाट आउने गाडीहरूलाई अवरोध गरिरहेको, रोकिरहेको छौँ, उहाँहरूलाई सम्झाइरहेको छौँ। र अन्य अवस्था चाहिँ पानीको बहाव बढेको कारणले दायाँ बायाँ किनारमा रहनेहरूलाई, बासिन्दाहरूलाई पनि सुरक्षित तवरमा रहनु होला भनेर सूचित गरेका छौँ। र त्यस्तै पऱ्यो भने उहाँहरूलाई स्थानान्तरण गरेर सुरक्षित स्थानमा लाने पनि पहल स्थानीय निकायसँग समन्वय भइरहेको छ। उनीहरूलाई सुरक्षित स्थानमा पार्नेतर्फ हामी पहल गरिरहेको छौँ।
ए हुन्छ, हस्, धन्यवाद। सुरक्षाकर्मीहरू तयारी अवस्थामा रहेको छ। अब केही समय खतराको सङ्केत लागिसकेको छ। अब केही समयमा यो बाटोलाई ब्लक गरेर सवारी साधनलाई रोक्ने प्रयास गरिरहेको प्रहरीहरूले जानकारी दिनुभएको छ।